आफ्ना दुई कलिला छोराहरू र श्रीमतीसँगै त्रिशुलीमा हेलिएर बाँचेका विनयले दिए प्रहरीलाई यस्तो अचम्मको बयान। खास घटनाको कारण यस्तो रहेछ। दर्शकवृन्द, आज हामी यही न्युज अपडेटको साथमा उपस्थित भएका छौँ। कृपया भिडियोलाई मन थामेर अन्त्यसम्म हेरिसकेपछि मात्रै आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहोला। थानकोटमा 20 वर्षदेखि बस्दै आएका 35 वर्षीय विनय लामिछाने केही दिनदेखि तनावमा थिए। स्थायी घर मकवानपुर चितलाङ भएका विनयले शिक्षण पेसा छाडेर अनलाइन मार्फत व्यापार गर्दै आएका थिए। त्यसबाट नाफा नभएपछि ऋण थपियो। ऋणको बोझ थेग्न नसकेर उनले बिहिबार गलत बाटो रोजे। त्यही घटनामा उनले पत्नी जमुनालाई त गुमाए गुमाए, 6 महिना र 22 महिनाका दुई कलिला नाबालक छोराहरूलाई समेत गुमाए। अर्थात् अहिलेसम्म दुई छोराहरू बेपत्ता नै छन्। धादिङको बेनीबाट रोराङ गाउँपालिका 4 बाँदरे घुम्ती नजिकै विनय र उनकी पत्नी जमुनाले एक एक छोरा च्यापेर त्रिशुलीमा हाम फालेका थिए। त्यस लगत्तै स्थानीय रिसोर्ट र होटल सञ्चालकले विनयलाई जीवितै उद्धार गरे। जमुना मृत अवस्थामा भेटिएकी थिइन्। अन्दाजी 200 मिटर तलसम्म बगेका दुवै बच्चा भेटिएका छैनन्। प्रहरीले शुक्रबार बिहानदेखि नै खोजी गरेको थियो। बिहिबार साँझदेखि वर्षा भइरहेको र नदी धमिलो रहेकोले उनीहरूको खोजीमा कठिनाई भएको इलाका प्रहरी गजुरीले जानकारी दिएको थियो। लामिछाने दम्पतिको सानो छोराको पास्ने शुक्रबारका लागि तय भएको थियो। चन्द्रागिरी स्थित घरमा सुतक परेको र शुक्रबार नै उत्तम साइत रहेकोले जमुनाको माइतबाट पास्ने गर्ने तयारीका साथ उनीहरू बिहिबार धादिङ हिँडेका थिए। तर आदमघाट बजार झर्नुपर्नेमा पौने घण्टाको दूरीमा रहेको बेनीघाट स्थित बाँदरे घुम्ती पुगेका थिए। उनीहरू यहाँ आदमघाटमा नझरी सिधै उता पुगेछन्। जमुनाका दाई जगत रेग्मीले भने, भान्जाको भात खुवाएको तयारीमा उनीहरूलाई पर्खिरहेका थियौँ। अचानक दुःखको खबर सुन्नु पर्यो। नदी किनारमा छोडेको झोलामा बच्चालाई भात खुवाइमा लगाउने चाँदीको बाला समेत भेटिएको थियो। घुम्तीमा आइपुगेपछि झोलुङ्गे पुल तरेर गोर्खा घ्यालचोकबाट उनीहरू त्रिशुलीमा हेलिएका थिए। त्यसअघि घुम्तीको होटलमा घरबाटै बोकेको दुध तताएर बच्चालाई खुवाएपछि उनीहरू गोर्खातर्फ लागेको होटल सञ्चालक बदन कुमारी श्रेष्ठले सुनाइन्। देहत्यागको तयारीका साथ उनीहरूले घर छाडेको खुलेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रमुख रविन्द्र रेग्मीले बताए। थानकोट स्थित घरमा सिरानी मुनि रहेको नोट प्रहरीले बरामद गरेको छ। उनले भने, त्यसमा व्यवसाय दर्ता गर्दा थुप्रै ऋण लागेको र ऋणको साँबा ब्याज तिर्न नसकेर देहत्यागको बाटो रोजेको उल्लेख छ। यो खबर अन्नपूर्ण पोस्टमा प्रकाशित छ। व्यवस्थापन विषयका लेक्चरर विनय लामिछाने आफैमा एक कुशल व्यवस्थापक पनि थिए। काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित मंगलदेय क्याम्पसमा व्यवसाय संकायमा पढाउँदै आएका उनले क्याम्पसमा पनि हात हालेका थिए। सेयर र कमोडिटी मार्केटमा उनको लगानी थियो। उनी वेस्ट काठमाडौँ बिजनेस इन्भेस्टमेन्ट प्रणालीका प्रमुख कार्यकारी अधिकृत पनि हुन्। 1.5 वर्ष अघिदेखि सेयर र कमोडिटी मार्केटमा लगानी गरेका विनयले 6 महिनासम्म मात्रै नाफा कमाए। त्यसपछि लोभिएर लगानी बढाए, तर दुर्भाग्य नाफा पहिले झैँ निरन्तर हुन सकेन। एक वर्षको अवधिमा 1.5 करोड भन्दा बढी घाटा बेहोरेपछि उनको जिन्दगीले अर्कै मोड लियो। हिसाब गर्दा आफ्नो भयभरको जायजेथाले पनि ऋण र सापटी तिर्न नभ्याउने भयो। लामिछाने गलत निर्णयमा पुगे। अन्तत पत्नी र दुई अबोध छोराहरूसहित बिहिबार साँझ त्रिशुली नदीमा हेलिन पुगे। चितलाङका विनयले धादिङको सिद्धलेख 7 बडघरेकी जमुना रेग्मीसँग 2074मा विवाह गरेका थिए। उनीहरूका 2 वर्षीय छोरा विजन र 6 महिनाका रिजन थिए। रिजनको शुक्रबार पास्नेको सायद जुरेको थियो, तर परिवारमा सुतक परेकोले उनी पास्नी छाडेर श्रीमती र दुई छोरासहित घरबाट निस्किए। घर छाड्नु अघि विनयले जमुनासँग भनेका थिए, म ऋणमा डुबिसके, अब मर्छु। जवाफमा जमुनाले एक्लै होइन, परिवार नै सँगसँगै मरौँ भनेपछि उनीहरू दुवै छोरालाई लिएर धादिङतर्फ लागेका थिए। घर छोड्नु अघि विनयले लेखेको 3 पाना लामो नोटमा ऋण तिर्नुपर्ने लामो लिस्टसहित आफू यो बाटो रोज्न बाध्य भएको खुलाएका छन्। बढी कमाउने प्रलोभनमा ऋण लिएर गरेको लगानी डुब्न थालेपछि परिवारसहित देहत्याग प्रयास गरेका विनयले श्रीमती र दुई छोरालाई गुमाएका छन्। शीर्षकमा हरियो अक्षरमा लेखिएको नोटमा परिवार नै माच्नु परेको कारण उल्लेख गरेका छन्। गएको वर्षदेखि व्यापार निकै खस्केको, सापटी लिएका मानिसहरूले फोन गरेर चर्को मानसिक तनाव दिएको र आफ्नो अंश लाग्ने सम्पत्ति बेच्दा पनि सापटी र ऋण तिर्न नसक्ने अवस्था आएकोले श्रीमती र छोराहरूसहित परिवारले नै मृत्युवरण गर्ने निर्णय गरेको उनले नोटमा लेखेका छन्। धादिङको बेनीघाट स्थित शिवरेनीटारमा जोड्ने पुल मुनिबाट 6 महिनाका छोरा रिजनलाई श्रीमती र 2 वर्षे विजनलाई विनय आफैले काखमा लिएर नडुबुन्जेल त्रिशुलीमा हेलिएका थिए। संयोगले विनयलाई जलयात्रा गर्ने समूहले जीवितै उद्धार गर्यो, तर जमुना दुई छोराहरूसहित बेपत्ता भइन्। स्थानीयका अनुसार विनयको परिवार करिब 6:45 बजे त्रिशुलीमा हेलिएको अनुमान छ। नदीमा पस्नु अघि जमुनाले त्रिशुली किनारमा छाडेका झोलामा दुईवटा मोबाइल र चाँदीका दुईवटा बाला फेला परेका छन्। चिया पिएको होटल तलबाट सिउरेनी टार जाने झोलुङ्गे पुल तरेर गोर्खातर्फको बिग फिक रिसोर्ट किनार हुँदै विनय दम्पति लागेका थिए। रिसोर्ट नजिकै किनारबाट त्रिशुलीमा पसेर बगेको देखेपछि झोलुङ्गे पुलबाट तर्न लागेका स्थानीय कराएका थिए। तत्कालै बिग फिक रिसोर्टबाट राजेन्द्र श्रेष्ठ उद्धार सामग्री लिएर त्रिशुली नदी पुगे। त्यति बेलासम्म जमुना दुई छोरासहित नदीमा हराइसकेकी थिइन्। विनयलाई भने पानी पिएको अवस्थामा उद्धार गरिएको थियो। हाल गजुरी प्रहरीको नियन्त्रणमा रहेका विनयले अब आफू देहत्याग गर्छु भन्दा श्रीमतीले पनि सँगै मर्ने बताएका कारण परिवारले नै मृत्यु रोजेको बयान दिएका छन्। बाबुआमाको मृत्युपछि नाबालक छोराहरू झनै बिचल्लीमा पर्ने देखेर सँगै लग्नु परेको हो, प्रहरीसँगको बयानमा विनयले भनेका छन्। दर्शकवृन्द, यो दुःखद न्युज अपडेटप्रति तपाईँको अमूल्य सल्लाह, सुझाव अनि विचार हाम्रो कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। यो खबरलाई हामीले निपोल न्युज अनलाइन मार्फत जस्ताको तस्तै साभार गरी वाचन गरेका हौँ। खबर वाचनको क्रममा कुनै त्रुटि भएमा क्षमा चाहन्छौँ। हवस्, आजका लागि यति नै। अर्को श्रृङ्खलामा तपाईँ र हाम्रो भेट हुने नै छ। धन्यवाद, नमस्कार।